नमस्कार, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले विशेष पशु वस्तुहरूले आफ्नो पिसाब खाने जुन समस्या छ त्यो समस्याको विषयमा थोरै भए पनि जानकारी दिन प्रयास गर्नेछु र धेरैजनाले भिडियो हेरिसके पछाडि पशु वस्तुले आफ्नो पिसाब अथवा अर्काको पिसाब किन खान्छ भनेर कमेन्ट गरिराख्नु भएको छ।
नमस्कार।
मैले जानेको विषय तपाईहरुलाई जानकारी दिने प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले ब्याकग्राउन्डमा गाई देखिराख्नु भएको छ। यस्तो ठुलो उन्नत जातका गाईहरूले पनि, साना बाछा बाछीहरूले पनि र कोरली बाछीहरूले पनि आफ्नो पिसाब आफैले खाने अथवा अर्को पशुवस्तुको पिसाब खाने लक्षणहरू देखाउन सक्छ। यस्तो अवस्था किन आउँछ त पशुवस्तुमा, किन आउँछ भन्ने कुराको खोज तपाईँ हामीले गर्नुपर्ने हुन जान्छ। पिसाब खानु आफैमा राम्रो लक्षण होइन र पशुवस्तुका लागि धेरै प्रकारका खाद्य तत्त्वहरू आवश्यक पर्न जान्छ। त्यसमा चाहिँ तपाईँ हामीले दुध दुने पशुवस्तुहरूलाई क्याल्सियम खुवाउँछौँ, भिटामिन खुवाउँछौँ, खनिज मिनरलहरू खुवाउँछौँ। कुन चिजको शरीरमा कमी भएको छ भन्ने कुराको जानकारी हामीले प्राप्त गर्न सक्दैनौँ। र कुनै कुनैले चाहिँ पिसाब खाने सिलसिलामा ह्याबिट फर्मेसन अथवा बानी लत बसेको अवस्था पनि पाउने गर्छौँ र त्यस्तो अवस्थामा चाहिँ छुटाउन गाह्रो पनि हुने गर्छ। वास्तवमै पशुवस्तुले पिसाब खानुको कारणमध्ये एउटा मुख्य कारण भनेको शरीरमा फस्फोरस भन्ने तत्त्वको कमी भएको कारणले पनि पशुवस्तुहरूले पिसाब खाने गर्दछन्। शरीरमा धेरै प्रकारका खनिज तत्त्वहरू आवश्यक पर्न जान्छ, तर फस्फोरस तत्त्वको कमी भएको अवस्थामा चाहिँ पशुवस्तुले पिसाब खान सक्छन्। अर्को एउटा कारण के हुन सक्छ त भन्दा शरीरमा नुनको कमी, सोडियम बाइकार्बोनेटको कमी, त्यस्तो अवस्थामा नुनको कमीको कारणले पनि पशुवस्तुले पिसाब खाने गर्दछन् भने अर्को चाहिँ अत्यन्त धेरै तिर्खा लागेको छ, समयमा तपाईँ हामीले पानी दिन सकेनौँ भने पनि पशुवस्तुहरूले आफ्नो पिसाब खान सक्छन्। र तपाईँहरूले यो कारण बुझिसके पछाडि फस्फोरस भन्ने तत्त्वको इन्जेक्सन, टिफस, टोनोरोसिन भन्ने इन्जेक्सनहरू पनि पाउँछ बजारमा। त्यो सुई चाहिँ तपाईँले पाएक पर्ने स्थानबाट पशु स्वास्थ्य प्राविधिक अथवा पशु चिकित्सकको सल्लाह परामर्श अनुसार लगाउन सक्नुहुन्छ। र त्यसको अलावा तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा फस्फोरस मात्रै किनेर खुवाउन हामीहरूले पाउँदैनौँ। क्याल्सियम विथ फस्फोरस मिसिएको हुनसक्छ। लिक्विड क्याल्सियम फिड सप्लिमेन्टमा फस्फोरस मिसिएको हुन्छ। कहिलेकाहीँ त्यसले मात्रै पनि परिपूर्ति नहुन सक्छ। यस्तो अवस्थामा तपाईँले मिनरल पाउडर पाउने गर्छ। मिनरल पाउडर ल्याएर दैनिक 25-30 ग्रामको दरले एक महिनासम्म खुवाउनु पर्ने हुन जान्छ। अर्को नुनको कमी, यदि नुन तपाईँले दिने गर्नुभएको छैन पशुवस्तुलाई भने पिसाबमा नुनिलोपना उनीहरूले पाउने भएको कारणले पनि पिसाब खाने गर्दछन्। यस्तो अवस्थामा तपाईँले पशुवस्तुहरूलाई नुन सधैँको भन्दा अलिकति बढाएर दिएको खण्डमा पिसाब खाने लत चाहिँ हट्न सक्छ। अर्को एउटा बानी जो छ, ह्याबिट फर्मेसन भइसकेको अवस्थामा चाहिँ पिसाब नभेट्ने गरी पशुवस्तुलाई बान्ने र फस्फोरस सँगसँगै नुनको चाहिँ परिपूर्ति गर्न सकेको खण्डमा पशुवस्तुले पिसाब खाने लक्षण चाहिँ कम भएर जान्छ। मलाई लाग्छ तपाईँले पक्कै पनि यो भिडियो हेरिसके पछाडि पशुवस्तुले पिसाब किन खान्छ र कसरी निराकरण गर्ने भन्ने विषयमा जानकारी लिनुभएको छ। तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।